मनले चाहे झैँ भएनौ, मेरो मनको माया नै गरेनौ, औँठी बेरुवाको।
वाको तिमीले माया गरेकै होइन, मेरो जस्तो अर्धनिक दिल होइन, औटी बेरुवाको।
अहै।
तिम्रो माया कहिले नि पाइएन, झुटो मनको माया नि चाहिँदैन, औँठी बेरुवाको।
ल है।
हे वर्षौँ बित्छ गनेको दिन दिनले ल्याउँछ फर्काइ मेरो यो सिन्दुरले, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजोसम्म सँगै थियौँ, आज बाटो लागे सानो, राप्ती बसले अब घुम्ती मर्ने बेला भयो।
जाँदैछु म उडेर आकाशमा, बाँचे भेट मरे त बाकसमा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाए सानो।
केटीहरू बराई दुर्गेशको नाउँमा पहिला नगई बराई बस्या छन् ठाउँ ठाउँमा। नमस्ते, म मोडल तथा गायक दुर्गेश थापा।
नमस्ते, म मोडल तथा गायिका लुसिना याल्सी।
तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले BBR online TV. Like and subscribe गर्न नभुल्नुहोला। Thank you and love you all.
समाजमा भइघटेका घटनाक्रम, मनोरञ्जनभित्रका अनेक आयाम बीचको श्रृङ्खला जारी छ। पाल अनि साथमा म प्रेमराज लामिछाने उपस्थित भएको छु र सँगसँगै हामीलाई तपाईँहरूले BBR TV नेपालबाट हेरिरहनु भएको छ। हामीसँग क्यामेरामा साथ दिँदै हुनुहुन्छ बलवीर क्यामेराम्यानले, एकदमै राम्रो क्यामेराम्यान हुनुहुन्छ उहाँ, दाङको एकदमै चर्चित मान्छे हुनुहुन्छ। र आज मसँग कुराकानीको लागि तपाईँहरूलाई गीत सुनाउनको लागि एक दम्पति हुनुहुन्छ। उहाँहरू दुवैजनाले मिठो गीत गाउनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु, उहाँको गीत सुन्छु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म स्वागत गर्न चाहन्छु सुरुमा यहाँहरू दुवैजनालाई स्वागत छ।
हाम्रो तर्फबाट पनि
हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ र
नमस्कार छ।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम टेकबहादुर विक।
टेकबहादुर विक। हजुरको?
मेरो नाम मिना विक।
मिना विश्वकर्मा है। तपाईँहरू पातुखोलामै बस्नुहुन्छ?
हजुर, पातुखोलामा नै बस्छौँ।
पातुखोलामै।
हाम्रो घर चाहिँ खास सल्यान हो।
ए सल्यान है। अहिले चाहिँ हामी पातुखोलामा छौँ।
अहिले
पातु तर्नु ग्वारखोली नतर्नु, आशा गर्नु भरभरे नपर्नु। ठिक छ, यो गीत मैले सम्झेँ यति बेला। तपाईँहरूले गीत गाउनुहुन्छ, के काम गर्नुहुन्छ अहिले चाहिँ?
म चाहिँ ग्यारेजमा काम गर्छु।
ग्यारेजमा काम गर्नुहुन्छ।
खास वास्तविक मैले जेसिबी चलाउँछु।
ए जेसिबी पनि चलाउनुहुन्छ।
हजुर, म अपरेटर नै हो। अहिले चाहिँ खासै यस काम नभएको बेला बन्दको टाइममा मैले ग्यारेजमा काम गरौँ भनेर ग्यारेजमा काम गर्नु थालेँ।
भनेपछि मजदुर गर्नुहुन्छ, मजदुरी हुनुहुन्छ।
मजदुर, हजुर, मजदुर गरेर खाने मान्छे, मजदुर गर्ने
ए ठिक छ। बालबच्चा छन्?
बालबच्चा छैन।
छैनन् है। विवाह भएको कति भयो तपाईँहरूको?
विवाह भएको 4-5 वर्ष जस्तो भयो।
4-5 वर्ष भयो।
हजुर
ए तपाईँ दाङको मान्छे हो?
होइन, सल्यानको मान्छे।
तपाईँ पनि सल्यानकै?
हजुर सर, हामी दुवैजना सल्यानको।
ए सल्यानको मान्छे, दुवैजना सल्यानको।
हजुर सर,
विवाह चाहिँ कहिले भयो तपाईँहरूको?
हाम्रो विवाह भएको अहिले 5 वर्ष भयो। यस वैशाख महिनामा भएको, वैशाख 2000 कति 72 साल
मागेर विवाह भयो कि यसो भगाएरै बिहे गर्नुभएको? ए मागेरै विवाह भएको।
मागेरै विवाह भयो। हजुर सर,
ल हामी सुरुवातमा छौँ, तपाईँहरूको गीत सुन्छौँ, त्यसपछि कुराकानीलाई अगाडि बढाउँछौँ। दोहोरी जाओस् है, आज दुवैजना हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ। हामीलाई टाइटल राख्नु पनि सजिलो हुनेछ, श्रीमान श्रीमतीको कडा दोहोरी आयो भनेर। ल
खासै म त गीत गाएको मान्छे पनि होइन, गाउन पनि सकिन्छ, अब हल्का पल्का चाहिँ गाउन सक्छु है।
तपाईँ जति सक्नुहुन्छ।
त्यस्तो अब बुढीलाई सपोर्ट, उसले चाहिँ गाओस् भनेर मैले चाहिँ त्यसलाई सपोर्ट दिनलाई गीत गाइ भनेर है सुरु गर्न सक्छु।
ल हुन्छ हुन्छ।
हे भन्छौ अरे फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, औटी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, औटी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे मेरो मनले चाहे झैँ भएनौ, मेरो मनको माया नै गरेनौ, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
वाको पर्नु र बोली कडा जाओस् है ल।
तिमीले माया गरेकै होइन, मेरो जस्तो अर्धानिक दिल होइन, औटी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, गरेकै होइन मेरो जस्तो अर्धानिक दिल होइन, औटी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
ल उतैतिर हेरेर भनिदिनुहोस् है।
तिम्रो माया कहिले नि पाइएन, झुटो मनको माया नि चाहिँदैन,
ल है।
औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
अब जानु पर्छ यहीँबाट, कडा जाओस् है।
मैले माया गरेको हो त नि, झुटो बोले कहिले नि थाहा भो नि, औटी बेरुवाको के
बेरुवाको।
के भर पर्नु र बोली फेरुवाको।
भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको। यति नै सर, सकिँदैन हो।
ल दिदीबाट लास्ट टोका जाओस्, त्यसपछि हामी क्लोज गर्छौँ। ल
हे मान्छे राम्रो बानी छ फालेको, तिमीले मन छौ अन्तै सारेको, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
औँठी बेरुवाको। ल है,
अब चाहिँ ढिला भइसक्यो।
ल ठिक छ। एकदमै मिठो दोहोरी चल्यो तपाईँहरू दुवैजनामा होइन?
हजुर,
ल तपाईँले मार्मिक गीत गाउँछु भन्नुभएको थियो।
एउटा गीत गाइदिन्छु मैले मार्मिक है, सोचे जस्तै अब परदेशीको एउटा हल्का दुःखको।
हुन्छ। ल ल ल।
जाँदैछु म उडेर आकाशमा, बाँचे भेट मरे त बाकसमा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, प्राप्ति बसले अब घुम्ती मर्ने बेला भयो। जाँदैछु म उडेर आकाशमा, बाँचे भेट मरे त बाकसमा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाए सानो, राति बसले अब घुम्तो मर्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाए सानो, राति बसले अब घुम्ती मर्ने बेला भयो। यति नै सर है।
एकदमै मिठो गीत गाउनुभयो, तपाईँहरूलाई विशेष विशेष धन्यवाद छ।
खास गीत गाउन आउँदैन, कहिले केही सुनेको गीतमा है हल्का।
ए ए एकदमै।
हे वर्षौँ बित्छ गनेको दिन दिनले ल्याउँछ फर्काइ मेरो यो सिन्दुरले, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
हिजोसम्म सँगै थियौँ आज बाटो लागे सानो, राप्ती बसले अब घुम्ती मोर्ने बेला भयो। हिजोसम्म सँगै थियौँ आज बाटो लागे सानो, राप्ती बसले अब घुम्ती मोर्ने बेला भयो।
एकदमै निकै नै मिठो र एकदमै मार्मिक गीत गाउनुभयो तपाईँहरू दुईजनाले। तपाईँहरू दुवैजना घरमा कतिको सघाउने हुन्छ काममा चाहिँ?
काममा चाहिँ अब तपाईँको जस्तै हल्का फुल्का केही अप्ठ्यारो काम पर्दा, केही अलिकति भारी काम भयो, मलाई अलि अप्ठ्यारो पर्दा उसले हेर्ने, उसलाई अप्ठ्यारो पर्दा मैले हेर्ने।
ए, दुईजना मध्येमा मिठो चाहिँ कसले पकाउनुहुन्छ?
मिठो पकाउनु त अब मैले खानै पकाउनु, उसले चाहिँ अलिकति राम्रो बनाउँछ।
बस्नु न।
जे पनि उनीहरू चाहिँ घरमा बसेर उनीहरूलाई उसकै भान्साको काम गरेको मान्छेलाई भान्साकै काम आउँछ, हामीलाई आउन्न। हामी चाहिँ बाहिर अरूको गुलाबी गरेर खाने मान्छे, त्यस्तै गरेर खान्छौँ।
तपाईँले जिन्दगीमा कहिले गायक बन्छु भन्ने सपना सोच्नुभयो कि सोच्नु भएन तपाईँले चाहिँ?
मैले लगभग 2-3 वर्ष पहिला चाहिँ सोचेको थिएँ, विदेशमा बस्दा सोचेको थिएँ।
ए, विदेश जानुभएको थियो?
त्यहाँदेखि हजुर विदेश साउदी गएर आएको, हजुर त्यति बेला मैले सोचेको थिएँ।
कुन देश जानुभएको थियो? साउदी। ए,
त्यहाँदेखि मैले चाहिँ अब यो चाहिँ सपना छोडिदिन्छु भनेर मैले गाडीतिर लागेर गाडीको जस्तै अपरेटर बन्छु भनेर सोचेँ। फेरि अपरेटर बनेर अहिले चाहिँ अपरेटर नै छु। अब अपरेटर बनेर पऱ्यो भनौँ, अपरेटर गर्छु भनेर अपरेटरमै सोच भयो, अपरेटर नै गर्छु अहिले।
जस अहिले सन्तुष्ट हुनुहुन्छ भने त?
हजुर, अब सन्तुष्टि भन्दा पनि अब मैले चाहिँ आफ्नो इच्छा त पुरा भइसकेको छ सबै चिजमा, अब उसको पनि इच्छा पुरा होस् भनेर उसले चाहिँ गीत गाउँछु गीत गाउँछु भन्छ, सकेसम्म सहयोग गरौँ न भने।
ए, भने तपाईँले आफूले आफूले गाउनुभन्दा पनि श्रीमतीलाई तपाईँले सपोर्ट गरिरहनु भएको छ अहिलेसम्म?
हजुर सर, हजुर मैले गाउनु, मैले खासै गाउँदैन, म त्यस्तै गानगुन गर्ने अलि व्यवस्थित थियो, उसले चाहिँ राम्रो।
ए, ठिक छ। तपाईँको स्वर पनि एकदम राम्रो छ, हामीले सुन्यौँ, दर्शकबिनलाई पनि मन पऱ्यो होला, त्यो हामी अपेक्षा लिन्छौँ। तपाईँले चाहिँ सोच्नु भएको छ म सिङ्गर बन्छु भनेर, गायक बन्छु भनेर?
अब गायिका बन्छु भन्ने त मनमा भएर मात्र के गर्ने हो र, अब साथ सपोर्ट पाउन पर्यो, आफ्नो अब त्यहाँ जाने आफ्नो केही औकात हुन पर्यो, केही भाग्यमा लेख्न पर्यो।
तपाईँको स्वर छ, एकदमै मिठो गीत गाउनुहुन्छ, तपाईँको स्वरलाई सबैले मन पराउनु भयो भने त्यो ठाउँमा पुग्न बेर लाग्दैन। फेरि के भन्नुहुन्छ यो विषयमा?
त्यति भए त म मनदेखि मन खुसी थिएँ र आफूलाई जसले सहयोग गर्नुभएको छ र आफ्नो पनि कुनै इच्छा पुरा भइसकेपछि उहाँहरूलाई पनि त मैले सोच्थेँ होला, उहाँहरूले गर्दाको कारणले।
जतिले आज तपाईँहरूलाई हेरिरहनु भएको छ उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ?
जसले हेर्नुभएको छ उहाँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद र राम्रो नराम्रो लाइक कमेन्ट के कस्तो आउँछन्
त्यो गर्नु होला है।
जस्तै अहिले हजुरहरूलाई सम्पूर्ण हजुरहरू अहिले हुनुहुन्छ, सबैले हामीलाई सहयोग गर्नुभएको छ, जस्तै यस्तै सहयोग गरेर हजुरहरूले अगाडि बढिदिनु होला भनेर भन्न चाहन्छु म।
त्यो गरिदिनु होला। अब
हुन्छ, यहाँहरूको समयको लागि धन्यवाद दिन चाहन्छु यहाँहरू दुवैजनालाई।
हजुर हजुर सर, अब हामीलाई पनि अब बिदा हुन्छ।
हामी पनि बिदा हुन्छ।
हस्, नमस्कार सर।